आज म तपाईहरुलाई मोबाइलबाट कसरी ई सेवाको आईडी क्रिएट गर्न सकिन्छ र ई सेवाबाट तपाई आफ्नो मोबाइलमा कसरी रिचार्ज गर्न सकिन्छ सम्पूर्ण चिज आज म यो भिडियोमा तपाईलाई बताउने छु। सबभन्दा पहिला तपाईले ई सेवा आईडी तपाई क्रिएट गर्नका लागि तपाईको मोबाइलमा ई सेवा एप्स हुनु जरुरी छ। त्यसको लागि तपाईले आफ्नो प्ले स्टोरमा जानुस् र प्ले स्टोरमा क्लिक गर्नुस्। प्ले स्टोरमा क्लिक गर्नुहुन्छ भने तपाईलाई प्ले स्टोर खुल्नेछ र प्ले स्टोरमा तपाई टाइप गर्नुपर्ने हुन्छ ई सेवा र ई सेवा यसमा टाइप गर्नुहोस्। मैले ई सेवा टाइप गरेको छु। ई सेवा टाइप गर्नुहुन्छ भने यसरी तपाईको एप्स आउने गर्छ। ई सेवाको सबभन्दा माथि नै एप्स आउने गर्छ र यो एप्स तपाईको नेपालको मेन एप्स रहेको छ ई सेवा आईडीको यो एप्स छ। यो एप्स यसमा क्लिक गर्नुहोस्। क्लिक गर्नुहुन्छ भने यो एप्स मैले डाउनलोड गरेर राखेको छु। तपाई पनि यो एप्सलाई सजिलोसँग डाउनलोड गर्नुहोस् र एप्सलाई डाउनलोड गरिसक्नुहुन्छ भने तपाई एप्सलाई डाउनलोड गर्नुहोस् र यो एप्स तपाई डाउनलोड गर्नुहुन्छ भने यो एप्सलाई तपाई रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गर्नका लागि तपाई हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा यहाँ एप्स आइसकेको छ ई सेवाको एप्स र ई सेवाको एप्समा तपाई क्लिक गर्नुहोस्। यदि तपाई ई सेवाको एप्समा तपाई क्लिक गर्नुहुन्छ भने यस्तो किसिमको अप्सन आउने गर्छ र यस्तो किसिमको इन्टरफेस आएपछि तपाईलाई के गर्नुपर्ने हुन्छ भने तपाईले यसमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ र यसमा तपाईले यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुहुन्छ भने यसमा तपाईले आफ्नो मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ र मैले आफ्नो मोबाइल नम्बर हाल्न गइरहेको छु। तपाई पनि आफ्नो मोबाइल नम्बर वा जिमेल आइडी तपाईको के छ त्यो तपाई हाल्न सक्नुहुन्छ र म आफ्नो मोबाइल नम्बर हाल्न गइरहेको छु। तपाई पनि आफ्नो मोबाइल नम्बर हाल्न सक्नुहुन्छ। सिम्पली तपाई आफ्नो मोबाइल नम्बर हाल्न सक्नुहुन्छ यसलाई र यसलाई आफ्नो यहाँ पासवर्ड पनि हाल्न सक्नुहुन्छ। तपाईको यदि यो एप्समा तपाई यदि अगाडि नै तपाई रजिस्टर गर्नुभएको छ भने यो एप्स तपाई रजिस्टर गर्नुभएको छ भने गर्न सक्नुहुन्छ। यदि तपाईको एप्स रजिस्टर छैन भने तपाईले यो एप्सलाई रजिस्टर गर्न सक्नुहुन्छ फ्रीमा। र रजिस्टर गर्नका लागि तपाईले लगइन भन्दा तल यहाँ हेर्न सक्नुहुन्छ रजिस्टर फर फ्री, यसमा तपाईले क्लिक गर्नुहोस्। रजिस्टर फर फ्रीमा तपाई क्लिक गर्नुहोस्। यहाँ यसमा क्लिक गर्नुहुन्छ भने तपाईले यस्तो किसिमको इन्टरफेस आउने गर्छ। यस्तो किसिमको इन्टरफेसमा तपाईलाई आफ्नो मोबाइल नम्बर दिनुपर्ने हुन्छ। आफ्नो मोबाइल नम्बर यसमा तपाई टाइप गर्नुहोस् र म आफ्नो मोबाइल नम्बर टाइप गर्न गइरहेको छु 9823162757। त्यसपछि आफ्नो यहाँ तपाईले आफ्नो फुल नेम यसमा टाइप गर्नुपर्ने हुन्छ र म यसमा टाइप गर्न गइरहेको छु राज शाह। त्यसपछि तपाईले यहाँ जेनरलमा क्लिक गर्नुहोस्, तपाई मेल फिमेल के हुनुहुन्छ। त्यसपछि यहाँ I accept term and condition privacy पोलिसीमा तपाईले यसमा क्लिक गर्नुहोस्। त्यसपछि यसमा प्रोसेसमा तपाईले यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुहुन्छ भने तपाईलाई यस्तो किसिमको अप्सन आउने गर्छ र यस्तो किसिमको अप्सन आउँछ भने यस्तो किसिमको अप्सन आउने गर्छ। यस्तो किसिमको यदि अप्सन आउँछ भने तपाईलाई यसमा के गर्नुपर्ने हुन्छ, तपाईको मोबाइलमा यदि यसको भेरिफिकेसन कोड पठाउने गर्छ तपाईलाई ई सेवाले र ई सेवाले यस्तो किसिमको तपाईलाई भेरिफिकेसन कोड पठाउनको लागि पठाएपछि तपाईले आफ्नो जुन मोबाइलमा आएको जुन भेरिफिकेसन कोड हुन्छ त्यो तपाईले यसमा टाइप गर्नुपर्ने हुन्छ। मेरोमा यहाँ माथि आइसकेको छ, तपाई हेर्न सक्नुहुन्छ। मेरोमा आएको छ तपाईले 457734 यति आएको छ। तपाईले यसमा अब जुन आएको छ त्यो टाइप गर्नुपर्ने हुन्छ र म टाइप गर्न गइरहेको छु 4577। यसमा पनि तपाई टाइप गर्नुहुन्छ 4577। तपाई यसमा टाइप गर्नुहोस् र यसमा ड्रोइनमा तपाई क्लिक गर्नुहोस्। यसमा तपाईले यदि ड्रोइनमा क्लिक गर्नुहुन्छ भने अब तपाईको यस्तो किसिमको अप्सन आउने गर्छ। तपाईको यो लगइन रजिस्टरमा तपाई यति गर्नुहुन्छ भने तपाईको मोबाइलको रजिस्टर भइसकेको छ। यदि अब यसबाट तपाईले कम्तीमा 500 सम्मको ट्रान्जेक्सन गर्न सक्नुहुन्छ, पठाउन सक्नु, पाउन सक्नुहुन्छ।
त्यसपछि तपाईलाई यस्तो किसिमको इन्टरफेस आउने गर्छ र यस्तो किसिमको इन्टरफेसमा तपाईलाई यहाँ तपाईलाई क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहुन्छ भने तपाईलाई आफ्नो नाम साम सबै एड्रेस यसमा तपाईलाई फर्म यसमा फिलअप गर्नुपर्ने हुन्छ।
न त तपाईँले यसमा जस्तै केवाइसी इन्फर्मेसनमा तपाईँले यसमा अपडेटमा क्लिक गर्नुहुन्छ भने तपाईँलाई यस्तो किसिमको यहाँ फर्म आउँछ। यस्तो किसिमको फर्म तपाईँलाई भर्नुपर्ने हुन्छ। न त तपाईँले यहाँ माई इन्फर्मेसनमा क्लिक गर्नुहोस् र माई इन्फर्मेसनमा क्लिक गर्नुहुन्छ भने तपाईँले यस्तो किसिमको फर्म आउने गर्छ। यो फर्म तपाईँलाई भर्नुपर्ने हुन्छ र यो फर्ममा म तपाईँलाई यो फर्म भर्न गइरहेको छु र यो फर्ममा तपाईँलाई सिम्पली म यहाँ मेरो नाम अलरेडी यहाँ आइसकेको छ, किनकि अघि नै मैले यसको जेनरली सानो फर्म मैले फर्म फिलअप गरिसकेको छु र यहाँ मलाई यसलाई फर्म यसलाई फिलअप गर्न छ। त्यसपछि मलाई आफ्नो यहाँ तपाईँले नाम लेख्नुहोस्, त्यसपछि जेन्डरमा आफ्नो मेल फिमेल के हो चुज गर्नुहोस्। त्यसपछि तपाईँलाई यहाँ चुज गर्नुपर्ने हुन्छ तपाईँको नागरिकता जुन डेट छ तपाईँको, जस्तै आफ्नो बर्थ अफ डेट तपाईँको एडीमा रहेको छ कि बिएसमा, त म बिएसमा क्लिक गर्छु। त्यसपछि यसमा टाइप गर्छु 2052 9 महिना 17 गते, सरी 17 गते यसमा म टाइप गरिसकेको छु। त्यसपछि फादर नेम टाइप गर्नुपर्ने हुन्छ, तपाईँ आफ्नो फादर नेम टाइप गर्न सक्नुहुन्छ। त्यसपछि यसमा स्पाउस नेममा तपाईँले आफ्नो श्रीमतीको नाम पनि राख्न सक्नुहुन्छ, यो अप्सनलमा रहेको छ, यो नभर्दा पनि हुन्छ। त्यसपछि यहाँ फादर इन लोमा आफ्नो ग्रान्ड फादरको नाम राख्नुहोस्, तपाईँले आफ्नो हजुरबुवाको नाम। त्यसपछि तपाईँसँग यदि ल्यान्डलाइन नम्बर छ भने यसमा तपाईँ राख्न सक्नुहुन्छ, ल्यान्डलाइन नम्बर यसमा तपाईँले छैन भने यो अप्सनलमा छ, छैन भने नराख्दा पनि हुन्छ। त्यसपछि एड्रेस इन्फर्मेसन आउने गर्छ। एड्रेस इन्फर्मेसनमा तपाईँलाई के गर्नुपर्ने हुन्छ भने तपाईँलाई यहाँ पर्मानेन्ट एड्रेस तपाईँलाई यसमा दिनुपर्ने हुन्छ। तपाईँले म पर्मानेन्ट एड्रेस म ओल्ड स्ट्रक्चरमा क्लिक गरेको छु, तपाईँले न्यू स्ट्रक्चरमा पनि क्लिक गर्न सक्नुहुन्छ र मेरो यो ओल्ड स्ट्रक्चरमै म क्लिक गर्न गइरहेको छु। त्यसपछि यहाँ तपाईँलाई जोनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। तपाईँलाई जोन सिलेक्ट गर्नु, तपाईँको के रहेको छ, मेरो सगरमाथा रहेको छ, सगरमाथा मैले क्लिक गरेको छु। त्यसपछि यहाँसम्म यसमा डिस्ट्रिक्ट आएको छ, डिस्ट्रिक्टमा क्लिक गर्नुहोस् र त्यसमा डिस्ट्रिक्टमा तपाईँलाई चुज गर्नुपर्ने हुन्छ आफ्नो जिल्ला। मेरो सिराहा रहेको छ, म सिम्ली सिराहा चुज गर्छु। त्यसपछि भिडिसी रहेको छ वा म्युनिसिपालिटी रहेको छ, तपाईँ एउटा चुज गर्नुपर्ने हुन्छ। तपाईँको नगरपालिका छ कि तपाईँको कुन के रहेको छ, त मेरो नगरपालिका रहेको छ, म सिम्ली यसमा क्लिक गर्छु र मेरो नगरपालिकामा आफ्नो धनगढी चुज गर्न गइरहेको छु। धनगढी कहाँ छ भनेपछि तपाईँलाई यहाँ धनगढी आइसकेको छ, धनगढी चुज गरेको छु। त्यसपछि वार्ड नम्बर तपाईँको के रहेको छ, अहिले मेरो वार्ड नम्बर 13 रहेको छ, पहिलाको 4 रहेको छ र मेरो नागरिकतामा जे थियो म त्यही चुज गर्छु। टोलमा विष्णुपुर। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ करेन्ट एड्रेस, तपाईँको जुन पहिलाको एड्रेस र अहिलेको एड्रेस, तपाईँ अहिले अर्को ठाउँमा बस्नुहुन्छ भने अर्को ठाउँ पनि तपाईँले यसमा फर्म भर्न सक्नुहुन्छ। होइन तपाईँ जुन पहिला ठाउँमा बस्नुभएको त्यही पहिला ठाउँमा अहिले पनि बस्नुहुन्छ भने तपाईँलाई यहाँ सेम एज पर्मानेन्ट एड्रेसमा क्लिक गरिदिनुहोस्, यसमा अटोमेटिक फर्म फिलअप भइहाल्छ। त्यसपछि तपाईँलाई यहाँ सबमिटको अप्सन आउँछ, सबमिटको अप्सनमा तपाईँ क्लिक गरिदिनुहोस्। यस्तो किसिमको इन्टरफेस फेरि तपाईँलाई आउने गर्छ। यस्तो किसिमको इन्फर्मेसनमा तपाईँलाई सम्पूर्ण एकचोटि यसलाई पढ्नुहोस्, तपाईँको केही कतै मिस्टेक छ कि के छ तपाईँले यसमा एकचोटि हेर्नुहोस्। तपाईँको यदि सम्पूर्ण चिज ठिक छ भने तपाईँले यहाँ कन्फर्ममा क्लिक गरिदिनुहोस्। यसमा यदि तपाईँ कन्फर्ममा क्लिक गर्नुहुन्छ भने तपाईँलाई यस्तो किसिमको अप्सन आउने गर्छ। यस्तो किसिमको अप्सनमा तपाईँ के भनेको छ, as per NBR regulation for the transaction more than NBR 5000 monthly one must be submit scan copy of the your document भनेको छ। यसमा तपाईँले आफ्नो जुन पासपोर्ट साइजको फोटो र आफ्नो नागरिकताको अगाडिको र पछाडिको यसमा स्क्यान गरेको डकुमेन्ट यसमा तपाईँले टाइप गर्नुपर्ने हुन्छ र म तपाईँलाई यसमा पासपोर्ट साइजको फोटो म यसमा हाल्न गइरहेको छु। सिम्पली यसमा मैले क्लिक गरेको छु। यसमा क्लिक गरेपछि अल्लोमा क्लिक गर्छु, अल्लोमा क्लिक गर्छु। त्यसपछि मेरो नागरिकताको फोटो कहाँ रहेको छ, मेरो नागरिकता मेरो फोटो कहाँ रहेको छ, मेरो यहाँ आफ्नो फोटो रहेको छ पासपोर्ट साइजको, यसमा म क्लिक गरेको छु, यसमा आइसकेको छ। त्यसपछि डकुमेन्ट, तपाईँको डकुमेन्ट नागरिकताको यदि स्क्यान छ भने नागरिकताको स्क्यान गरेको डकुमेन्ट यसमा हाल्नुपर्ने हुन्छ र मेरो यहाँ छ, म यसमा हालिदिएको छु। र ब्याक साइडको म पनि त्यही हाल्छु, म ब्याक साइडको सेम डकुमेन्ट यसरी तपाईँ पनि हाल्नुहोस्। त्यसपछि तपाईँलाई यहाँ टाइप गर्नुपर्ने हुन्छ। तपाईँलाई यहाँ चुज गर्नुपर्ने हुन्छ तपाईँले के हाल्नुभएको छ, पासपोर्ट, नागरिकता, तपाईँले ड्राइभिङ लाइसेन्स, तपाईँको भोटर आइडी कार्ड, तपाईँले जे राख्नुभएको छ त्यो तपाईँलाई यसमा चुज गर्नुपर्ने हुन्छ। त मेरो नागरिकता रहेको छ र म नागरिकतामा चुज गरेको छु। त्यसपछि तपाईँलाई यहाँ नागरिकता नम्बर हाल्नुपर्ने हुन्छ। नागरिकता नम्बर हाल्नका लागि तपाईँलाई यहाँ टाइप गर्नुपर्ने हुन्छ नागरिकता नम्बर। मेरो यति रहेको छ 152021, त्यसपछि 17228। त्यसपछि तपाईँलाई यहाँ डकुमेन्ट इस्यु, तपाईँको डकुमेन्ट कहिले बनेको छ, डकुमेन्ट इस्यु तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ। डकुमेन्ट इस्यु तपाईँलाई टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई यहाँ इस्यु डेट रहेको छ। इस्यु डेटमा तपाईँले आफ्नो के रहेको छ, विक्रम सम्वत रहेको, विक्रम सम्वत चुज गर्नुहोस्। तपाईँको नागरिकता कहिले बनेको थियो त्यो टाइप गर्नुपर्ने हुन्छ। 2071 मेरो बनेको थियो, 7 महिना। त्यसपछि दिन रहेको छ कति, 25 गते। त्यसपछि यहाँ प्रोफेसनलमा तपाईँ के गर्नुहुन्छ, जस्तै एजुकेसन, स्टुडेन्ट, तपाईँले एउटा के चुज गर्नुपर्ने हुन्छ। मैले स्टुडेन्ट चुज गरेको छु। तपाईँसँग यदि प्यान नम्बर छ भने प्यान नम्बर तपाईँ हाल्न सक्नुहुन्छ, छैन भने तपाईँ छोडिदिनुहोस्। त्यसपछि तपाईँलाई यहाँ सबमिटको अप्सन आउनु, सबमिटको अप्सनमा तपाईँ क्लिक गरिदिनुहोस्।
तपाईँले यदि यो फर्म तपाईँले यदि जम्मै भर्नुहुन्छ भने तपाईँले यो फर्म तपाईँ कन्फर्म तपाईँ यदि भरिसक्नु भएको छ भने तपाईँले यसमा सबमिटमा क्लिक गर्नुहोस्। यसमा सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ र सबमिटमा तपाईँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यो जम्मै काम भइसकेको छ। तपाईँले त्यसपछि तपाईँले अब तपाईँको ई सेवाले तपाईँको यो आइडीलाई तपाईँले ई सेवाले हेर्ने गर्छ र तपाईँले त्यसपछि तपाईँको 2-3 घन्टा 4 घन्टापछि त्यसपछि तपाईँको यो आइडी तपाईँको क्रिएट भइसकेको छ भनेर ई सेवाले तपाईँको मोबाइलमा एप्रुभ गरिदिन्छ। एप्रुभ भइसकेपछि तपाईँले यो ई सेवाबाट तपाईँले आफ्नो कामहरू अगाडि गर्न सक्नुहुन्छ, टपअप गर्न सक्नुहुन्छ, रिचार्ज गर्न सक्नुहुन्छ, कुनै पनि किसिमको तपाईँले पैसा ट्रान्सफर गर्नुहुन्छ, बिजुली बिल तिर्न सक्नुहुन्छ र कसरी तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ, कसरी तपाईँले पैसा पठाउन सक्नुहुन्छ, यो सिक्न छ भने तपाईँले मेरो यो सेकेन्ड भिडियो हेर्नुहोला र सेकेन्ड भिडियोमा म सबै कुरो एक बाई एक गरेर बताउने छु। आज म मात्र तपाईँलाई ई सेवाको आइडी क्रिएट गर्नका लागि मात्र सिकाएको छु। तपाईँलाई कस्तो लागिरहेको छ भिडियो, यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने ह्याप्पीलाल टेक्नोलोजी च्यानललाई सब्सक्राइब गरेर जानुहोला र बेल आइकन दबाउन नभुल्नुहोला। आजको लागि धन्यवाद। Thank you so much.